नेपाली फिल्म त सबै चल्नु नै पर्छ भन्ने चाहिँ हो। मैले त्यो कम्पिटिसनको भावनाले हेरेकै छैन। अरू सिनेमालाई प्रायोरिटी नदिउँ, आफ्नो सिनेमालाई प्रायोरिटी दिउँ भन्ने हो मेरो चाहिँ। म शुभकामना दिन्छु। वीर विक्रम टूलाई सेल गर्ने एउटा चाहिँ स्ट्राटेजी पनि हो।
हजुर हजुर।
नेपाली सिनेमामा आएर मैले कमाएको भनेको एउटा नाम मात्रै हो। Thank you so much.
के गर्दै हुनुहुन्छ त भन्नै परेन, वीर विक्रम 2 मा एकदमै दौडधुप छ।
त्यही हो, दौडधुप छ।
अनि कतिको आशा राख्नु भएको छ?
आशा चाहिँ नै हुन्छ, आशा त प्रत्येक मेकरलाई नै हुन्छ आफ्नो चलचित्र चलिदियोस् भनेर होइन। छ आशा छ, चल्छ, चल्नुपर्छ जस्तो लाग्छ। हेरौँ।
सुरुवातमा चाहिँ मैले हजुरसँगै जुझ्न लागेको फिल्मको कुरा गरेँ। अब दुइटै ब्रान्ड फिल्म हो, कतिको ढुकढुक ढुकढुक भइरहेछ?
ढुकढुक भन्दा पनि हिन्दी सिनेमाहरू अर्को अङ्ग्रेजी सिनेमाहरू चाहिँ नआइदिए हुन्थ्यो जस्तो चाहिँ लागेको थियो मलाई, किनकि हाम्रो प्रतिस्पर्धा भनेको बाहिरको सिनेमासँग हो। नेपाली फिल्म त सबै चल्नु नै पर्छ भन्ने चाहिँ हो। मैले त्यो कम्पिटिसनको भावनाले हेरेकै छैन। मैले
मैले सोध्नभन्दा पनि हजुरको दर्शकलाई सुरुमा के भन्नुहुन्छ?
दुवै फिल्म हेरिदिनुहोस्, माया गरिदिनुहोस्, अरू सिनेमालाई प्रायोरिटी नदिउँ, आफ्नो सिनेमालाई प्रायोरिटी दिउँ भन्ने हो मेरो चाहिँ। म शुभकामना दिन्छु मैले चलचित्रलाई। त्यो भएर दर्शकहरूलाई चाहिँ मेरो आग्रह, नेपाली फिल्मलाई चाहिँ प्रायोरिटी दिनु।
सबैजनाले कलाकारलाई सोध्ने गर्छन् कि हजुरको सुरुवाती दिन कसरी भयो यताउता भन्दा आज मैले हजुरलाई सोध्न चाहेँ, हजुरको चाहिँ यो क्षेत्रमा छिर्नुको कारण केही छ कि हजुरको रहरमा छिर्नु भयो कि कसरी?
यस्तो हो, कस्तो हो भन्दाखेरि अब म यो क्षेत्रमा लागेको झन्डै 15 वर्ष प्लस भयो होला होइन, चलचित्र क्षेत्रमा लागेको र as a music video director भएर छिरेको हो। अनि मैले हँसियादेखि चाहिँ चलचित्र निर्देशन गर्न थालेँ। तर सुरुवातीको दिनमा चाहिँ चलचित्र निर्देशन गर्छु नै भन्ने चाहिँ सोच चाहिँ थिएन। नेपाली चलचित्रलाई कसरी हुन्छ राम्रो चाहिँ नि बजार खोज्नुपर्छ अथवा नेपाली चलचित्रलाई चाहिँ विश्वसामु चिनाउनुपर्छ भन्ने चाहिँ पहिल्यैदेखि नै थियो। तर निर्देशन भन्ने चाहिँ अलिकति पछाडि आयो क्या, त्यस पछाडि सुरु भयो।
हजुर। त्यही त अहिले हजुरले चाहिँ अहिले भर्खरै पनि एउटा फिल्म युट्युबमा रिलिज गर्नुभएको छ। आम दर्शकहरूले के भनेका छन् भने कति बाटो हो मिलन चान्स, अहिले आफ्नो फिल्मको प्रचार प्रसार लगत्तै अर्को फिल्म पनि युट्युबमा लगत्तै गऱ्यो भनेर हजुरको अलिकति आलोचना गरेको छ नि, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो एउटा चाहिँ नि कस्तो भने ब्रान्डिङ हो नि त। मैले त्यो भनेको एउटा कस्तो भनेदेखिलाई चलचित्र जस्तै मैले पोस्टरमा पनि राखेको छु, from the director of Lili Bili, Veer Bikram, Bobby, Blind Rocks यस्ता चलचित्रहरू। त्यो भनेको मेरो चाहिँ नि मैले आफूले बनाएको ब्रान्ड हो। त्यो ब्रान्डलाई चाहिँ नि दर्शक सामु मैले लगेँ भने मेरो दर्शकहरूले ए यो फिल्मको डाइरेक्टरले बनाएको रहेछ भनेर पक्कै पनि वीर विक्रम टू त हेर्नुहुन्छ होला भन्ने त्यो किसिमको आशा छ। त्यो भएर चाहिँ मैले एक हप्ता रिलिज गरेँ। अब त्यसको चाहिँ नि रेस्पोन्स पनि एकदमै पोजिटिभ आएको छ। नेपाली चलचित्रको इतिहासमा पहिलोचोटि होला 100% पोजिटिभ फिडब्याक आएको। अनि ब्लाइन्ड रक्स आफैमा पनि एउटा कस्तो खालको चलचित्र भनेको त्यस्तो खालको चलचित्र सायद अब गर्न पनि पाइँदैन होला। म एउटा भाग्यमानी निर्देशक भन्नुपर्छ कि जुन त्यो चलचित्रलाई मैले चाहिँ निर्देशन गर्ने मौका पाएँ। युट्युबमा एकदमै राम्रो चाहिँ ट्रेन्डिङमा पनि अगाडि बढिरहेछ र कमेन्ट त्यहाँ गएर हेर्नुहुन्छ भनेदेखिलाई 100% पोजिटिभ कमेन्ट छ।
त्यही त यो फिल्म चलिसकेपछि यहाँ पहिले रिलिज गरे भए पनि हुन्थ्यो नि, यही वीर विक्रमको दौडानमा चाहिँ तपाईँले रिलिज किन गर्नुभयो?
यो पनि एउटा चाहिँ नि पब्लिसिटी, आफ्नो फिल्मलाई चाहिँ नि वीर विक्रम टूलाई सेल गर्ने एउटा चाहिँ नि स्ट्राटेजी पनि हो।
जनता जान्न चाहन्छ। हजुर हजुर।
त्यो हो। मैले अलिकति फाइदा समय कुरा फाइदा चाहिँ नि मलाई पक्कै पनि वीर विक्रम टूलाई केही फाइदा हुन्छ भन्ने हिसाबले नै बनाएको थिएँ।
मिलन चाहन्छ भने आफ्नो फाइदाको लागि मात्र हिँड्छ भन्छन् हो।
कहिले पनि होइन। नेपाली सिनेमामा म जतिको चाहिँ नि लागि परेर नेपाली सिनेमामा आएर मैले कमाएको भनेको एउटा नाम मात्रै हो, माया मात्रै हो।
हजुर।
त्योभन्दा अरू चाहिँ नि सम्पत्ति त कति गुमायो गुमायो त्यो साध्य नै छैन होइन। अब चाहिँ चलचित्र क्षेत्र भनेको आफैमा पनि चाहिँ नि कस्तो हो भनेदेखिलाई यो परिवारै त्याग्नुपर्ने हुन्छ मान्छेले। हाम्रो रियल लाइफको चाहिँ रियल लाइफ हुँदैन अरे क्या, त्यो हो।
हो।
त्यसले गर्दाखेरि धेरै कुराहरू गुमाउनु परेको छ, तर नेपाली चलचित्र क्षेत्रको हक हितको लागि आएको मान्छे।
हजुरलाई चाहिँ हजुरको आफ्नै फिल्ममा चाहिँ सबभन्दा सन्तुष्टि भएको फिल्म कुन चाहिँ सबभन्दा हुन्छ नि, नचाटिकन आज जनता सामु भनिदिनुहोस्।
नटाटिकन मैले भन्नुपर्दाखेरि I think मेरो सबैभन्दा बेस्ट फिल्म भनेको अब सबै नै राम्रो छ, मतलब आफूले काम गरेको सन्तुष्ट
होइन, आफूमा हुन्छ नि त ढुक्क, यो फिल्म चाहिँ मेरो लागि चाहिँ एउटा प्लस पोइन्टदेखि अब सन्तुष्टि हुन्छ नि त एउटा फिल्ममा।
होइन। यस्तो थियो, मैले पहिला हँसिया गर्दाखेरि त्यो मेरो आफ्नो सेटिस्फ्याक्सनको लागि गरेको थिएँ, किनकि मलाई एक्सन ओरिएन्टेड मुभी मनपर्ने भएको हिसाबले त्यो चाहिँ मेरो आत्मसन्तुष्टिको लागि मैले गरेको थिएँ होइन। अब त्यस पछाडि गरेका चलचित्रहरू आफ्नो आफ्नो टाइपका छ, तिनीहरू पनि चाहिँ सफल भए, वीर विक्रम सफल भयो। त्यो मलाई अहिले पनि फिल्म हेर्दाखेरि राम्रो लाग्छ। तर कस्तो भने कहीँ न कतै फेरि असन्तुष्टि चाहिँ हुँदो रहेछ क्या। त्यो फिल्म त्यति बेलाको लागि एकदमै ठिक थियो, तर अहिले हेर्दाखेरि फिल्म अत्यन्तै राम्रो छ, तर अहिले भएको भएदेखि त म मेकिङमा चाहिँ अझ यो लेभलको बनाउँथेँ भन्ने चाहिँ हुँदो रहेछ।
हजुर।
त्यो बाहेक चाहिँ नि लिली लिली चाहिँ नि मलाई आफूलाई चाहिँ नि एउटा लेभलको सिनेमा र नेपाली चलचित्रको इतिहासमा विदेशमा गएर त्यतिको राम्रो तरिकाले सिनेमा सुट गरेको पहिलो सिनेमा नै होला।
हजुर।
त्यसले मलाई अलिकति सन्तुष्टि दिन्छ।
भनेपछि अब वीर विक्रमको कुरा गरौँ। वीर विक्रमको हजुर प्रचार प्रसारदेखि सबै कुरामा लिइरहँदाखेरि अलिकति दर्शकहरूले के भन्नुभएको छ भने वीर विक्रम भनेको सुपर डुपर फिल्म होइन, वीर विक्रमकै कलाकारलाई लिएर गरेको भए अझ राम्रो हुन्थ्यो होला, त्यहाँ सुट गरेको छ, यति धेरै सुट गरेको छ होइन, नाजिर मात्र जोडिनु भएको छ, अरू चाहिँ जोडिनु भएको छैन, त्यो भइदिएको भए अझ बेटर हुन्थ्यो भनेर भन्नुभएको छ। हजुरको वीर विक्रम 2मा चाहिँ वीर विक्रम 1को कलाकारहरू अटाउन नसक्नु भएको किन?
दर्शकहरूको जुन त्यो कौतूहलता छ, म त्यो चिजलाई एकदमै सम्मान गर्छु, उहाँहरूको माया हो। तर कस्तो हुन्छ भने बिहाइन्ड the scene एउटा समय दिएको हुन्छ, त्यो समयमा उहाँहरू टर्नअप हुँदैन। टर्नअप नभइसकेपछि होल हाम्रो टिमलाई नै त्यो चिजले त्यति असर परिरहेको हुन्छ। अनि फेरि कस्तो हुन्छ भनेदेखिलाई वेदरको कुरा, किनकि एकनासको वेदर छैन नेपालमा, जाडो गर्मीबाट एकैचोटि जाडो आएको हुन्छ, झन् फेरि एकदमै त्यो जाडो एकदमै बढेर एक्सट्रिम जाडो भइसकेको हुन्छ।
हो।
त्यो समयमा गएर सुटिङ गर्न सकिँदैन। अनि त्यो सुटिङ गर्न नसकेपछि फेरि त्यो अर्को वर्ष कुर्नु पऱ्यो।
हजुर।
यसमा चाहिँ मैले चाहिँ के देख्छु भनेदेखिलाई मैले कोसिस नगरेको होइन, कलाकारहरूले समय म्यानेज गर्न नसकेकोले गर्दाखेरि मैले वीर विक्रम 2कै नाममा अर्को स्टोरी चुज गरेर चाहिँ मैले बनाउन बाध्य भएँ क्या।
ए हजुर।
खास रियालिटीमा यो हो। तर वीर विक्रम 1मा जुन कलाकार हुनुहुन्थ्यो डेफिनेटली मैले अर्को मुभी गर्दाखेरि, किन मैले अहिले हेर्दाखेरि अत्याधिक डिमान्ड भएको पहिले पाएको छु, तपाईँले भने जस्तो पहिला वीर विक्रम 1को कलाकारहरूलाई अत्याधिक खोजिएको छ। त्यो मैले हेर्दाखेरि I think मैले बनाउनु पर्ने रहेछ उहाँहरूलाई नै फेरि लिएर भनेर वीर विक्रम 1.5 भनेको मतलब चाहिँ उहाँहरूको लागि बनाएको स्टोरी अब त्यतिकै त्यो खेर जाने भयो।
हजुर। हजुर।
सायद मेरो विचारमा यदि बनिहाल्यो भनेदेखिलाई वीर विक्रम 1को सिक्वेल बनिन सक्छ क्या।
हजुरले यो भनिराख्दाखेरि अलिकति के पनि सुनिएको छ भने दयाहाङ राईसँग त्यति राम्रो सम्बन्ध नभएर चाहिँ उसले वीर विक्रम 2मा चाहिँ नगरेको रे भन्ने कुराहरू बाहिर अलिअलि गाचाङगुचुङ सुनिरहेको छ।
होइन यो
यो कुरा चाहिँ के रहेछ?
यसमा कस्तो भने दयाहाङ त मेरो आफ्नो भाइ पनि हो होइन। दयाहाङसँग त्यत्तिकै म क्लोज छु, जहीँ जुनै इन्टरभ्यूमा पनि मैले दयाहाङको नाम लिएर आएको छु। बुद्धि तामाङ र दयाहाङ राई भनेको यिनीहरूलाई मैले सम्झिँदाखेरि पनि मलाई आँसु आउँछ क्या।
ब्लकबस्टर।
यति राम्रो कलाकारहरू छन् जो कलाकारले चाहिँ मेकरलाई कहिले पनि दुःख दिएन होला जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
अब कहिलेकाहीँ टाइम म्यानेज गर्नु नसक्नु त्यो उनीहरूको व्यस्तताले गर्दाखेरि हो, तर यी कलाकारहरू भनेको मेकरलाई कहिले पनि दुःख दिँदैनन् क्या।
हजुर।
सिम्पल एकदमै चाहिँ नि, न उनीहरूमा हाइफाई चाहिँ नि, न त्यो चाहिँ देखावटी उयोहरू छ, केही पनि छैन। एकदमै सिम्पल कलाकारहरू, दुःख नदिनुपर्छ मेकरहरूलाई भन्ने बुझ्ने कलाकारहरू हुन्। भनेको चाहिँ उनीहरूसँग सम्बन्ध बिग्रिने कुरै छैन। तर बाहिर चाहिँ के हुन्छ भनेदेखिलाई अलिकति मेकरलाई अलिकति कलाकारभन्दा तल पारिन्छ। जस्तै यो हकमा जस्तै हाम्रो अनमोल केसीसँग मेरो ब्याटल अफ बन्टीमा कुरो भएको थियो अर्कै, तर म मेकरलाई अथवा म डाइरेक्टरलाई चाहिँ तल पारेर चाहिँ न्युजहरू बनाइयो, न्युजहरू सम्प्रेषण गरियो, त्यो चाहिँ नि यो यस्तै हुँदो रहेछ यहाँनिर।
हजुर।
तर खास रियालिटीमा भित्र अर्कै भइरहेको हुन्छ क्या। त्यो कुराहरू अडियन्सहरूले बुझ्नुहुन्न, किनकि हिरो भनिसकिसके पछाडि, कलाकार भनिसकिसके पछाडि समाजसँग लड्ने, हिरोनीलाई बचाउने, फाइट गर्ने होइन, सङ्घर्ष गर्ने खालको क्यारेक्टर हुन्छ नि त।
हजुर। हजुर।
अनि बाहिर पब्लिकहरूले हेर्दाखेरि त्यो एक किसिमको सिम्पथी कलाकारमाथि हुन्छ त्यसै पनि। त्यसमा पनि कति चाहिँ पत्रकार साथीहरूले चाहिँ कुरा नबुझेर खालि उहाँहरूको चाहिँ नि त्यो टिआरपी बढाउनका लागि चाहिँ कलाकारलाई माथि बनाएर न्युज लेख्ने गरिन्छ। तर त्यो सरासर गलत हो त्यो कुरा। अब सम्बन्ध दयासँगको मेरो सम्बन्ध भनेको पारिवारिक सम्बन्ध छ। अब सम्बन्ध दयासँग टुट्ने भन्ने कुरो त हुँदै हुँदैन।
हजुर। हजुर, एकदम राम्रो कुरा गर्नुभयो। अनि अर्को कुराले पनि अहिले एकदम बजार तताएको छ, मिलन चाम्सले अब फिल्म क्षेत्रबाट सन्यास लिने, वीर विक्रम 2बाट चाहिँ अब।
हो, गल्ती यहीँ छ। म अब ठ्याक्कै भन्छु है तपाईँको, ठ्याक्कै यो अडियन्सहरूले, नेपाली दर्शकहरूले बुझ्न जरुरी के छ भने न्युज हेरेर टाइटल पढेर त्यसको पछि नलागौँ भन्न म चाहिँ आग्रह गर्छु।
हजुर।
किनभने मैले लेखेकै हो वीर विक्रम 2 मेरो अन्तिम चलचित्र।
हो हजुर।
त्यो हो पनि, अहिले पनि भन्छु।
किन किन?
किन भन्दा वीर विक्रम 2 त एकचोटि मात्रै बनिन्छ नि त, त्यो मेरो अन्तिम चलचित्र हो भने त अभियसली म त अब जिन्दगीमा कहिले पनि बनाउनु सक्दिनँ होला फेरि फेरि वीर विक्रम 2 टाइटलमा। तर वीर विक्रम 3 दर्शकले मन पराइदियो भने 4 5 त अझै छ नि, अब मेरो बोबी 2 पनि छ होइन।
Oh my God. हजुर।
अब त्यो बाहेक चाहिँ गोर्खा वारियर मैले बनाउनु नै छ जसरी भए पनि। म कहाँ चलचित्र क्षेत्र छोडिरहन्छु? मैले यदि चलचित्र क्षेत्रबाट सन्यास लिएँ भनौँ भने चाहिँ त्यो चाहिँ हो, तर वीर विक्रम 2 मेरो अन्तिम चलचित्रै हो।
हो।
र योभन्दा अगाडिका चाहिँ नि ब्लाइन्ड बक्स मेरो अन्तिम चलचित्र थियो, Bobby अन्तिम चलचित्र थियो।
Oh my God.
अब कहाँ फेरि दोहोऱ्याएर गरिन्छ त? ओहो, कुरो यसरी बुझ्नु पऱ्यो क्या।
त्यही त, त्यही नबुझ्नाले अलिकति है कलाकारहरूलाई।
अलिकति मिसअन्डरस्ट्यान्डिङ हुन्छ,
तर सन्यास र अन्तिम चलचित्रमा फरक छ नि त। सन्यास लियो भन्ने कुरामा चाहिँ के भन्न चाहनुहुन्छ?
फरक छ।
सन्यास
सन्यास लियो भने चाहिँ न्युज चाहिँ सन्यास लियो भनेर बनाइयो, तर खास गरी सन्यास भनेर त मैले वर्डै प्रयोगै गरेको छैन।
ए हे
मैले बरु के चाहिँ भनेको थिएँ भने पहिला पहिला इन्टरभ्यू दिँदाखेरि 1 वर्ष अगाडि, सायद 3 वर्ष पछाडि सन्यास लिन्छु होला भनेर भनेको छु, तर त्यहाँ पनि पुष्टि भएको छैन।
ए
निर्देशनबाट सन्यास लिने हो कि निर्माताबाट सन्यास लिने हो त्यो पनि पुष्टि भएको छैन नि।
हजुर हजुर। एकदम मिलन चाहन्छु, दिमागलाई कसरी सक्दैन होइन।
त्यो
अब एकदमै super duper वीर Vikram 2 पनि सुपर डुपर हिट होस्।
thank you so much.
हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ मैले भन्न छुट्याएका, हजुरले भन्न मन लागेको कुराहरू केही छ भने चाहिँ सर भन्न सक्नुहुन्छ।
वीर विक्रम 2 चलचित्र भनेको नेपाली चलचित्र भन्ने बुझिदिनु पऱ्यो पहिलो कुरो, नेपाली चलचित्र भन्ने बुझ्नु पऱ्यो, किनभने हामी आफ्नो आमाको कोखलाई छोडेर रमाउन सकिन्न क्या।
नेपाली। हजुर
भनाइको मतलब हिन्दी चलचित्रलाई हरेक दृष्टिकोणबाट प्रायोरिटी दिइरहेछ, अङ्ग्रेजी चलचित्रलाई अहिले हरेक दृष्टिकोणबाट प्रायोरिटी दिइरहेछ, हामी डराएर भाग्नु परिरहेछ। यो बेलामा प्रोटेक्ट हामीलाई कसले गर्ने त होइन?
हजुर हजुर,
हाम्रो देशमाथि कसैले हमला गर्छ भनेदेखिलाई हाम्रो देशलाई त हामी जनताले नै प्रोटेक्ट गर्नु पऱ्यो।
गर्नु पर्यो।
त्यो भएकोले गर्दाखेरि नेपाली सिनेमा भनेको पनि हाम्रो चाहिँ नि सिनेमाले इतिहास बोकेको हुन्छ, सिनेमाले कल्चर बोकेको हुन्छ होइन। पर्यटन क्षेत्रमा सिनेमाको कति महत्त्वपूर्ण भूमिका छ भन्ने कुरो चाहिँ नि गहिरेर नेपाली दर्शकले हेर्नु पऱ्यो।
हजुर,
त्यसले गर्दाखेरि नेपाली चलचित्रलाई चाहिँ सपोर्ट गरिदिनु पऱ्यो। त्यति हो। वीर विक्रम 2 ज्येष्ठ 3 गते देशभर प्रदर्शन हुँदैछ, कृपया गरेर हेरिदिनु होला।
हजुरलाई एकदमै सफलताको शुभकामना। वीर Vikram 2 त अब बनाउनु हुन, 3 को एकदमै छिटो अनाउन्स।
Thank you. वीर विक्रम 2बाट मेरो दुई फेरि भन्छु अन्तिम चलचित्र।
हस्, thank you दाइ।
Thank you, thank you so much.